दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यहाँ पुरानालाई नयाँको चुनौती, नयाँहरू के एकजुट भएर चुनाव लड्लान् त? पुराना पार्टी पुराना नेताहरूसँग वाक्क दिक्क भएको भनिएका जनता र पुराना र नयाँको बीच नयाँ नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिने कतिको सम्भावना देखिएको छ त? रवि, बालेन, कुलमान सहितले के अब गठबन्धन गरेर चुनाव लड्लान्? यी र यस्तै समाचारले आजको निकै प्राथमिकता पाएको छ। निर्वाचन हुन 71 दिन मात्र बाँकी छ। चुनावी गतिविधि तीव्र पार्न समानुपातिक तर्फको बन्द सूचीमा पनि तयार रहेको दलहरू देखिएको छ। रवि बालेन भेट पुराना दलको सिन्डिकेट तोड्न हो कि पपुलारिटी रमाउन हो? पपुलारिटी मात्र रमाउने हो भन्ने विषय पनि छ। भदौ 23 का हत्यारा र भदौ 24 का विध्वंसकारी दुवैलाई सजाय हुनुपर्छ, तनुजा पाण्डेको भनाई। प्रतिनिधि सभा पुनर्स्थापनाको माग सहित 68 सांसदले पूरक टिम आज पनि पेशी तोकिएको छ। गण्डकीका राष्ट्रिय सभाको अङ्क गणित के गरिरहेको छ त दलहरू? र तराईमा शीतलहरको जोखिम प्राधिकरणद्वारा पूर्व तयारी र प्रकृतिका रूपमा अपिल सबैलाई, सबैले आफ्नो सुरक्षा गर्नको लागि सुरक्षाको दृष्टिकोणबाट पनि सबैलाई सन्देश। सदरभन्दा 9 डिग्रीले घट्यो पश्चिम तराईको तापक्रम, जनजीवन प्रभावित। 5 महिनादेखि नेतृत्वविहीन उपभोक्ता अदालत न्याय सम्पादनमा प्रभावित। जेनजी आन्दोलन बयान दिने कि नदिने भनेर परामर्शमा रमेश लेखक। यी र यस्तै निकै महत्त्वपूर्ण समाचारले कृपया सबै समाचारहरूले उत्तिकै स्थान पाएको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलन बयान दिने कि नदिने भनेर परामर्श रमेश लेखक के भन्छन् त? दर्शक महानुभावहरू, नेता लेखकले पनि बयानबारे सल्लाह गरिरहेको न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। आयोगको बयानका लागि बोलपत्र भने नभएको बताइएको छ। हिजो मात्र पठाएको पत्रमा सुनिएको छ, तर उनको हातमा परिसकेको छैन, मैले पाएको छैन, के गर्ने भनेर सल्लाह गर्दैछु। न्युज नेपाल टिभीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, विशेष अदालतका तत्कालीन पूर्व अध्यक्ष गैरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले मंगलबार लेखकलाई बयानका लागि उनले मंगलबार लेखकलाई बयानका लागि पत्र पठाएको थियो र भ्रष्टाचार तथा सुशासनको माग सहित गत भदौ 23 गते र 24 गते भएको जेनजी युवाहरूले गरेको प्रदर्शनको क्रममा सरकारबाट निर्मम दमन भएको थियो। आन्दोलनका क्रममा प्रहरीको गोली र आगजनीमा पनि समेत क्षति पुगेको र 76 जनाको ज्यान गएको थियो। सो घटनालाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले गरेको थियो भन्ने कुरा प्रष्ट भएको छ। सो सरकारमा रमेश लेखक गृहमन्त्री थिए, त्यसैले उनीलाई पनि अनुसन्धानको दायरामा ल्याउन आयोगले जनाएको छ। एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले भने बयान नदिने बताइरहेका छन्, तर नेता लेखकले भने के गर्ने भन्ने कुरा निर्णय गरिसकेका छैनन्। महामन्त्री गगन थापा पक्षले भने जेनजी आन्दोलनमा भएको घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने भन्दै लेखकले बयान दिनुपर्ने आवाज उठाउँदै आएका छन्। रवि बालेनको भेट पुराना दलको सिन्डिकेट तोड्न कि पपुलारिटीमा रमाउन? मंगलबार पनि राति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच भेट भएको छ। आज पनि झन्डै 4 घण्टा भेट भएको छ। कमल पोखरी स्थित रासपा केन्द्रीय सदस्य समिति शाह निवासमा भएको छलफल करिब 5 घण्टा चलेको थियो, जुन भेटले यति बेला पुरै राजनीतिक वृत्त तरङ्गित बनिरहेको छ। बैठकपछि रवि र बालेन एउटै गाडीमा मुस्कुराउँदै बाहिरिएका थिए। भेटको कथा। बैठकमा सहभागी रासपाका केन्द्रीय सदस्य शाहले यो भेटलाई समयको माग र विदेशको र देशको अवस्थालाई बुझेर व्याख्या गरेका छन्। उनले भनेका छन्, रवि र बालेन मिलेर जाउन् भन्ने आम नागरिकहरूको भावना देश बनाउन नयाँ शक्तिहरू जुट्नु पर्ने बताइएको छ र त्यही सन्देश दिनको लागि पनि सबैले उनीहरू गएको बताइएको छ। तर यहाँ आफ्नै आफ्नै अडान, आफ्नै आफ्नै काम र आफ्नै आफ्नो तरिका रहेको छ। बालेनले पनि आफ्नो पपुलारिटी उत्तिकै बटुलेका।
छन् भने रवि लामिछानेले पनि उत्तिकै पपुलारिटी बटुलेका छन्। सबैका पपुलारिटीहरू उत्तिकै छन्, तर पनि कसको पपुलारिटी कति भन्दा पनि कसले कस्तो काम गरेर देखाएको छ त भन्ने कुरामा विश्वास गर्ने पनि बताइएको छ। जनताले अब कसलाई चाहन्लान् त? के जनताले अब सबै मिलेको हेर्न चाहन्छन् वा उही पुरानालाई हेर्न चाहन्छन् वा पुरानै सँगै जनता रमाउन चाहन्छन्, त्यो भने अहिलेको यकिन छैन। तर यति बेला सबै आफ्नै स्ट्यान्डमा हिँडिरहेका छन्। कुलमान आफ्नै स्ट्यान्डमा हिँडिरहेका छन्, बालेन आफ्नै स्ट्यान्डमा हिँडिरहेका छन् र सबै जसो नयाँ र वैकल्पिक भनिएका पनि आफ्नै तरिकाले हिँड्दा यति बेला फेरि उही पुराना दलहरू फेरि समसामयिक गरेर आउने हुन् कि फेरि उनीहरू पार्टीहरूले उनै पुराना दलहरूले फेरि सरकारमा आएर आफूहरूलाई जेल समेत कोच्ने हुन् कि भन्ने डर पनि वैकल्पिक शक्तिहरूमा, वैकल्पिक नेताहरूमा देखिएको छ। तर पनि आपसमा मिल्न सक्ने जस्तो कुनै पनि लक्षण देखिएको छैन। यहाँ कसलाई प्रधानमन्त्री बनाउने, को प्रधानमन्त्री बन्ने, कसले कुन पद सम्हाल्ने र को कुन पदमा रहने भन्ने बाहेक अरू कुनै पनि केही पनि कुरा भएको देख्न सकिँदैन। तर यस्तो कारणले र यस्तो परिस्थितिले देशको विकास नहुने, उल्टो पुराना जस्तै नयाँ पनि हुने होइन कि भन्नेमा पनि 3 करोड नेपालीमा चिन्ताजनक देखिएको छ। तर यस्तोले नहुने, सरकारमा गएर जसले पनि काम गर्नुपर्ने हो त्यसले बन्द सूचीको आधारमा कसैसँग नडराइकन काम गर्नुपर्ने हुन्छ। तर यहाँ जो सरकारमा गए पनि कुर्सीको लिप्त भने निकै लागेको देख्न सकिएको छ। निर्वाचन हुन 71 दिन बाँकी छ। समानुपातिक तर्फको बन्द सूची तयार पार्दै दलहरू। प्रतिनिधि सभा सदस्यहरूको निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलहरूले आन्तरिक तयारी तीव्र पारेका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको कामलाई एकैसाथ अगाडि बढाएको छ। आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि जिल्ला न्यायाधीशलाई निर्वाचन अधिकृत न्यूनतम गरिसकेको छ। यसै गरी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा नजिकिँदै गर्दा राजनीतिक दलले आन्तरिक तयारी तीव्र पारेका हुन्। विघटित प्रतिनिधि सभामा रहेका राजनीतिक दल र नयाँ दल दर्ता भएका सबै दलहरूले समानुपातिक सूची तय गर्न आवश्यक राजनीतिक छलफल तथा तयारी गरिरहेका छन्। मंगलबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। सरकारले निर्वाचनका लागि आवश्यक तयारी गरेको आयोगले तयारीका लागि तीव्र पारेको कारण क्रमशः वातावरण बन्दै गएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रतिनिधि सभाको निर्वाचनका लागि 93 दलले समानुपातिक सूचीमा रहन निवेदन दिएका छन्। आयोगले समानुपातिक निर्वाचन प्रणाली मार्फत सहभागी हुने राजनीतिक दलका लागि कार्यकर्ता बनाइसकेको छ। दलहरूले नयाँ र प्रतिशतका आधारमा पनि समावेशी समूह मिलाएर आगामी पुस 23 र आगामी पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा तोकिएको छ। आयोगले समानुपातिक तर्फको उम्मेद्वार छनौटका लागि राजनीतिक दललाई आवश्यक तालिका र तालिम दिन समेत अनुरोध गरिएको छ। यसबाट समानुपातिकको प्रतिशत निर्धारण एवं जनसङ्ख्याका आधारमा बदलिँदो व्यवस्था अनुसार काम गर्न सहज हुनेछ। आयोगले राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याका आधारमा समानुपातिक तर्फको प्रतिशत निर्धारण गरेको छ। जनगणनामा समाजसेवीता तर्फको केही समूहलाई पनि जनसङ्ख्या थप घट भएको सोही अनुसारको प्रबन्ध गरिएको छ। सोही प्रबन्ध अनुसार काम गर्नुपर्ने सबैले जोड दिएको छ। चुनाव हुने नै भयो भन्ने कुरामा सरकार पनि ढुक्क हुनको लागि सरकारसँग ढुक्क हुनको लागि यति बेला आयोग र दलहरूलाई पनि विश्वासमा ल्याउने काम भइरहेको छ। निर्वाचनको वातावरण बनाउन सरकार दलीय संवादमा पनि चलेको छ। सरकारले आसन्न निर्वाचनको वातावरण बनाउन प्रमुख राजनैतिक दलहरूसँगको वार्ता र संवादलाई तीव्र रूप पारिएको छ। आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन सरकारले नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत राजनैतिक दलहरूसँग चरणबद्ध रूपमा वार्ता छलफलमा गरिरहेको छ। सोही प्रयोजनका निम्ति सरकारी वार्ता टोलीले प्रमुख तीन दलका कार्यालय अनुगमनका साथै नेताहरूसँग छलफल गरेको छ। सरकारले विभिन्न राजनैतिक दल र सरकारवाला हरूसँग वार्ता गर्न कठिन उच्च स्तरीय राजनीतिक संवाद समितिले मंगलबार काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको कार्यालय पुगेर निर्वाचनको वातावरणका लागि वार्ता र संवाद गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हा संयोजकतामा संगठित समितिमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना मन्त्री प्रविधि एवं जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनालले पनि जेनजी आन्दोलनका क्रमशः क्षतिग्रस्त ती दलहरूका कार्यालयको अनुगमनका साथै दलहरूसँग निर्वाचनको माहौल बनाउने बारे कुराकानी गरिरहेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त राजनीतिक दलका कार्यालय र अवलोकन गर्ने क्रममा मन्त्री सिन्हा र मन्त्री खरेलले प्रमुख रूपमा माग विषयहरूमा सरकार गम्भीर रहेको समेत बताएका छन्। उनीहरूले सानेपा स्थित नेपाली काङ्ग्रेस, ललितपुरको च्यासलमा रहेको नेपाल एमाले र नेकपा एमाले र प्रिस डाँडा स्थित नेपाली कम्युनिस्ट पार्टीको कार्यालय पुगी त्यहाँ पनि क्षतिग्रस्त रूपमा सबै अनुमान र छलफल गरिएको छ। सरकारसँग मन्त्रीहरूले मुलुकका प्रमुख राजनीतिक दलको कार्यालयमा पुगेर संवाद गरी उठाएका विषय सकारात्मक भएको समेत प्रतिबद्धता गरिएको छ। तिनैवटा राजनीतिक दलको कार्यालय अनुगमन र सम्बन्धित दलका नेताहरूको संवादपछि सरकार प्रवक्ता समेत रहेका सञ्चार मन्त्री खरेलले निर्वाचनको वातावरण बनाउनका लागि गरिएको दलहरूसँगको वार्ता र संवाद उपलब्धिमूलक रहेको र त्यसको निर्वाचनलाई सुनिश्चित गरेको बताएका छन्। सरकार इमान्दारीका साथ निर्वाचन गराउन खोजिरहेको छ भन्ने कुरा प्रष्ट सन्देश प्रवाह गर्न आफूहरू राजनीतिक दलका कार्यालयमा पुगेर संवाद गरेको उनले बताएका छन्। सञ्चार मन्त्री खरेलले भने निर्वाचनका लागि यो राजनीतिक दललाई सकारात्मक दबाव पनि हो। हामी चुनावमा चाहन्छौँ र हामी।